उमेर समूहको सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिता यू–२० साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता खेल्ने नेपाली टोलीको घोषणा गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 23 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठको नेतृत्वमा नेपाली टोलीको घोषणा गरिएको हो। काठमाडौँमा अगस्त 18 देखि 28 अर्थात् भदौ 2 देखि 12 गतेसम्म हुने साफ यू–२० च्याम्पियनसिप प्रतियोगिता दशरथ रंगशालामा हुनेछ। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलङ्कासँग अगस्त 18 अर्थात् भदौ 2 मा खेल्नेछ। यस्तै नेपालले बङ्गलादेशसँग अगस्त 22 मा खेल्नेछ। यू–२० च्याम्पियनसिपमा पाकिस्तान बाहेक दक्षिण एसियाका 6 टोली सहभागी छन् र दुई समूहमा विभाजन गरिएको छ। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। समूह एमा नेपाल, श्रीलङ्का र बङ्गलादेश रहेका छन्। समूह बीमा भारत, मालदिप्स र भुटान रहेका छन्। नेपाली युवा टोलीमा जियारत शेख, क्रिसल मोक्तान, विशाल केसी, सीमान्त थापा, अश्विन घोरा, सैनी विक्रम तामाङ, आयुष तिमल्सना, मदन पौडेल, राम थापा, समिन घिमिरे, सरोज दर्लामी, निन्साङ लिम्बू, कुशल देउबा, अविनाश साङथान, जनप्रकाश बम, लचु थापा, निरज कार्की, हरिश राज भट्ट, धर्मेन्द्र कुँवर, अनिल बमजन, समीर थामान, निराजन धामी, रोहन खड्की रहेका छन्। युवा टोलीलाई सिनियर राष्ट्रिय टोलीको ब्याकअप खेलाडीका रूपमा समेत लिने गरिएको छ। राम्रो प्रदर्शन गर्ने खेलाडीले सिनियर टोलीमा मौका पाउने हुनाले एन्फाको नजर रहनेछ। यस्तोमा 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधिमा कसले बाजी मार्ला? के नेपालले घरेलु मैदानमै उपाधि रक्षा गर्न सक्ला? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।